यो हो कविता। कविताको शीर्षक छ दाइ कोठा खोज्दिनु न। भैँचालो गएदेखि त अति डर लागेको छ, बसिरहेको घरको न त विश्वास न त भर लागेको छ। त्यही भएर दाइ लौ न चाँडै कोठा खोज चाँडै गर्नु परेको छ। एउटा राम्रो कोठा खोजेर सर्नु परेको छ। पानी धारामै आओस्, बाल्टिनमा बोक्नु नपरोस्, थोरै मान्छेहरू बसुन्, टोयलेटमा खोक्न नपरोस्, किचेन छुट्टै गर्न पाइए, भित्तामा पेपर ठोक्न नपरोस्। लौ न दाइ मेरो तनाव बुझ्दिनु न, बानेश्वरमा गजबको कोठा खोज्दिनु न। अहिले बसिरहेको घरमा बस्दा बस्दा बोर भइसक्यो, रङ्ग नलगाएर फोहोर नउठाएर सुँगुरको खोर भइसक्यो। घरबेटी त ठुलो ठालु मालिक जस्तो बन्छ, पानी छैन भन्दा पनि सुन्दैन, शालिग जस्तो बन्छ। जुत्ता चप्पल बाहिरतिर फुकाल्नै दिँदैन, बत्ती पनि रातभरि बाल्नै दिँदैन, सब मिटर ल्याउँदा पनि हाल्नै दिँदैन। न त बाथरुममा भाँडा माझ्न दिन्छ, न त बाहिर निस्केर दाँत माझ्न दिन्छ। पाहुना आउँदा झन् मन डराइरहन्छ, पाहुनाकै अघि पनि कराइरहन्छ। रात दिन कचकच गर्छ, आफ्नो त इज्जत छैन, हाम्रो पनि बेइज्जत गर्छ। त्यसैले एकचोटि मेरो लागि सोचिदिनु दाइ, बानेश्वरमा कोठा खोज्दिनु न। यो यसको राइटर हो सुरेश बडाल।
धन्यवाद।
धन्यवाद, नमस्ते।